नमस्कार, आज म हजुरहरूलाई पञ्चगव्य निर्माण विधिको बारेमा जानकारी गराउन गइरहेको छु। पञ्चगव्य निर्माण विधि हिन्दू वैदिक संस्कार अनुसार पञ्चगव्य के हो त? पञ्चामृत र पञ्चगव्यमा केही फरक छ। पञ्चामृत भन्नाले दुध, दही, घिउ, मह, चिनीलाई पञ्चामृत भनिन्छ र पञ्चगव्य भन्नाले गाईको दुध, गाईको दही, घिउ, गोमूत्र र गोबर मिलाएर पञ्चगव्य हुन्छ। आज हामीहरूले पञ्चगव्यको बारेमा, पञ्चगव्य निर्माणको विधिको बारेमा हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। वास्तवमा हाम्रो शरीर थूल शरीर र सूक्ष्म शरीर हुन्छ। यो सूक्ष्म शरीरलाई शुद्धिकरण गर्नको निमित्तमा पञ्चगव्य प्राशन गर्न जरुरी हुन्छ। हिन्दू वैदिक अनुष्ठानमा यज्ञमा हामीले सर्वप्रथम पञ्चगव्य प्राशन गर्नुपर्छ। पञ्चगव्य प्राशन नगरिकन गरेको कर्मलाई सफल मानिँदैन, शुद्ध मानिँदैन। देहशुद्धि, आत्मशुद्धि, पञ्चभौतिक कारण शरीर शुद्धिको लागि पञ्चगव्य प्राशन गर्नुपर्ने हुन्छ। पञ्चगव्यलाई विधिवत तरिकाले अभिमन्त्रणा गरेर पञ्चगव्य प्राशन गर्नुपर्छ, अनि मात्रै कर्ममा प्रवेश गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। त्यही पञ्चगव्य निर्माण विधि हजुरहरूलाई म जानकारी गराउन गइरहेको छु। गोमयं क्षीरं दधि सर्पि कुशोदकं ईदृशं पञ्चगव्यं च पवित्रं कायशोधनं भनेर बताइएको छ।
यो श्लोकको अर्थ के होला?
यसको श्लोकको अर्थ निलो गाईको गोद, कालो गाईको गोबर, ताम्रवर्ण गाईको दुध, सेतो गाईको दही, कोइलो गाईको घिउ प्रमाण अनुसार यस्तो चाहिँ वैदिक विधिमा बताइएको छ। यो गोमूत्र भनेको गाईको मूत्र, गोमयम दुध, दही, दुध दही र कुश राखेर अनि पञ्चगव्य प्राशन गर्नुपर्छ। गाईको दुध, दही, घिउ, पवित्र कुशको टुक्रा, गोमूत्र अनि गोबर राखेर अनि पञ्चगव्य निर्माण गर्नुपर्छ भनेर बताइएको छ।
त्यो श्लोक भन्नु नि फेरि मैले बिर्सेँ, श्लोक भन्नु त।
गोमूत्रम गोमयम क्षीरम दधि सर्पि कुशोदकम ईदृशम पञ्चगव्यम च पवित्रम काय शोधनम भनेर शरीर शोधन गर्नको लागि गोमूत्र, गोमय, क्षीरम, गाईको दुध, दही, घिउ र गोमूत्र अनि र गोबर कुश राखेर अभिमन्त्रण गरेर पञ्चगव्य प्राशन गर्नुपर्छ। त्यसैले नै शरीरलाई शुद्धि गराउँछ भनेर भनेको यसको अर्थ। यसो
त्यो श्लोक भन्नु नि, श्लोक लेख्नु पऱ्यो नि सम्झनालाई, पछि पढेर सम्झिनलाई।
श्लोक चाहिँ नि गोमूत्रम ल लेख, गोमूत्रम
मूत्रम
गोमयम
गोमयम
क्षीरम
क्षीरम
दधि
दधि
सर्पी
सर्पी
फुल स्टप दुईटा चाहिँ थोप्लो सर्पी गराउने हो। कुशोदकम कुशोदकम
एकछिन एकछिन
कुशोदकम दकम ईदृशम
कुशोदकम ईदृशम
पञ्चगव्यम
पञ्चगव्यम
च च च च पवित्रम
च च च पवित्रम
काय शोधनम
काय शोधनम।
शोधनम नम भनेर बताइएको छ। यसलाई प्रत्येक मन्त्रले
गोमूत्रम गोमूत्रम गमम क्षीरम दही सर्पी कुशोदकम ईदृशम पञ्चगव्ये च पवित्रम काय शोधनम।
कुशोदकम पञ्चगव्यम काय शोधनम भनेर बताइएको छ। अब यिनीहरू एउटा चाहिँ नि भाँडोमा पात्रमा राखेर सबै कर्मश सबैको मन्त्रले अनि यहाँ चाहिँ नि पञ्चगव्य प्राशन अभिमन्त्रण गरेर गायत्री मन्त्रलाई अभिमन्त्रण गरेर अनि पञ्चगव्य प्राशन गर्नुपर्छ।
मैले प्रत्येकको अभिमन्त्रणको विधि मैले बाबुलाई बताउँछु। श्रोताहरू हजुरहरूले पनि यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोला। पञ्चगव्य निर्माण गर्दा सबैभन्दा पहिला एउटा भाँडो चाहियो, पात्र चाहियो। त्यो पात्रमा सबैभन्दा पहिला पात्रमा हामीहरूले गोमूत्रम गाईको पिसाब भनौँ, पिसाब चाहिने त्यसमा राख्नु। त्यसपछि गएर अनि कुश राख्नु त्यसमा, अनि गाईकै दुध राख्नु त्यो भाँडोमा, अनि गाईकै दही राख्नु र घिउ राख्नु क्रमैसँग। गाईको गोबर वा गाईको गोमूत्र राख्नु। त्यसलाई ओम गन्धद्वाराम दुराधर्षाम नित्यपुष्टाङ करेषिणीम ईश्वरीम सर्वभूतानां तामी हो पवये श्रियम भन्ने मन्त्रले अनि त्यो मन्त्रले गोबर राख्ने।
मन्त्र के भन्नु मन्त्र के?
ओम गन्धद्वाराम
गन्धद्वाराम
दुराधर्षाम
दुरा धर्षाम
धर्षाम नित्यपुष्टाङ पुष्टाङ
नित्य पुष्टाङ
करिषिणीम
करि सिणीम
सिणीम ईश्वरीम
ईश्वरीम
सर्वभूतानां
सर्व भूतानां
भूतानां नाम तामी हो तामी हो पवये
तामी हो पवये
प आधा व ह ये श्रियम श्रियम यो मन्त्रले गोबर वा
श्रियम। गन्धद्वारां दुराधर्षां नित्य पुष्टां करिषिणीं ईश्वरीं सर्वभूतानां तमी हो
ईश्वरीं सर्वभूतानां तामी हो पवये श्रियम। यसले गोबर वा गोमूत्र राख्नु यो मन्त्रले। अब हामीहरूले त्यसपछि गएर कुशको टुक्रा राख्ने। कुशको टुक्रा राख्ने मन्त्र ओम पवित्रेस्थो वैष्णव्यौ सवितुर्वह प्रसव उत्पन्ना मेछिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः देवी सूर्यस्य
सुरुदेखि भन्नु
रश्मिभिः ल सुरुबाट।
सुरुबाट के
ओम पवित्रेस्थो
पवित्रेस्थो
वैष्णव्यौ
बहिस्
वैष्णव्यौ वैष्णव्यौ सवितुर्वह सवितुर अनि व अनि माथि व माथि रेफ वह सवितुर्वह प्रसव उत्पन्ना प्रसव उत्पन्ना नाम मेछिद्रेण मेछिद्रेण न पवित्रेण
पवित्रेण
सूर्यस्य
सूर्यस्य
रश्मिभिः
रश्मिभिः
देवीरापो
देवीरापो
अग्रे गुवो
अग्रे
गुवो अग्रे पुवोग्र पुवोग्र इममध्य
अग्रे इममध्य
यज्ञन्न
यज्ञन्न
यताग्रे
यताग्रे
यज्ञन्न यताग्रे यज्ञपति पति गं सुधातुं
यज्ञ गं सुधातुं
यज्ञपतिं
यज्ञपतिं
पतिं देवयुवं मह।
देवयुवं
इति मन्त्रेण पवित्रं क्षिपेत। पवित्र हालिदिनु।
ओम पवित्र वैश्य भयो
ओम पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसव उद्भुनाम्यछिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः देवीरापो अग्रे गुवो अग्रे पुवोग्र इममध्य यज्ञेन यताग्रे यज्ञपतिगं सुदातुं यज्ञपतिं देवयुजं। ल, पवित्र राख्ने यो मन्त्रले। अब दुध राख्ने मन्त्र पञ्चामृतमा तत्रादौ दुग्धं क्षिपेद भन्छ।
दुध
त्यसपछि दुध राख्नु।
के मन्त्र के?
ओम पयः पयः पृथिव्यां
पृथिव्यां
पयः ओखधिखु
ओखधि
दिखुपयो। ओम पयः पृथिव्यां पय ओखधिखु पयो दिव्यन्तरिक्षे
दिव्यान् तरिक्षे
तरिक्षे पयोधा पयोधा पयस्वतिः स्वतिः प्रदिश सन्तु मयम्। यसले दुध हाल्नु गोमूत्रमा। अब त्यसपछि दही हाल्नु। त्यसमा दही हाल्ने मन्त्र त्यो भाँडोमा जहाँ गोमूत्र राखेको छ त्यहाँ दही हाल्नु। दही हाल्ने मन्त्र ओम दधिक्रा पर्छ 10 पटक, सके 108 पटक, न भएन भने 10 पटक गायत्री मन्त्रले ओम भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यम् ओम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् गरेर मनमा नै चाहिने भनेर अनि 10 पटक अभिमन्त्रण गरेर अनि ब्राह्मणले पनि पञ्चगव्य प्राशन गर्नु अनि त्यसपछि गएर यजमानलाई पनि खुवाउनु। ओम यस्तो गस्ती गतम ब्राह्मणो
दधिक्रामणो
अकारिखन् अकारिखन् जिष्णु
रिखण जिष्णु
रसोस्य
रसोस्य
वाजिनः सुरभिनो
वाजिनः सुरभिनो मुखा
मुखा करतपण आयो
करतपण
आयो खितारिखत्त
खितारिखत।
रिखत्त। ओम दधिक्रामणो अका ओम दधिक्रामणो अकारिखञ्जिष्णो रसस्य वाजिनः सुरभिनो मुखा करत्पण आयो खितारिखत्त। ल।
ओम दही क्रमणो
ओम दधिक्रामणो
ओम दधिक्रामणो
दधिक्रामणो अकारिखन् अकारिख ख प्रकार ख अकारिखन् जिष्णु रस्य रसोस्य रसोस्य
अकारिखण अकारिख खन् जिष्णु रस्य रस्वस्य
रसोस्य वाजिन रसोस्य वाजिन न दुई थोप्लो सुरभिनो
वाजिनः जिनः सुरभिनो मुखा करत पण आयो
मुखा करत पण आयो हितारिखत
खितारिखत खत।
ल, यसले चाहिँ दही हाल्ने है, पञ्चगव्यमा दही हाल्ने। अब हामी यसमा यसले चाहिँ नि
दही क्रमण होइन,
दही हाल्ने, दही हाल्ने, दही यसले चाहिँ नि यो मन्त्रले। अब हामी घिउ हाल्न चाहिँ नि गइरहेका छौँ पञ्चगव्यमा।
घिउ हाल्ने,
घिउ हाल्ने। ओम घिउ हाल्ने मन्त्र ओम घृतं मिमिक्षे तं मिमिक्षे घृतमस्य यो निर् घृतमस्य यो निर्घृते श्रितो घृतं वस्य धाम अनु घृतं घृतं वस्य धाम।
घृतं मिमिक्षे घृतमसयो निर्घृते निरघृते निरघृते
ओम घृतं मिमिक्षे घृतमस्य यो निर्घृते यो निर्घृते श्रितो श्रितो घृतं
यो निर्घृते घृते श्रीतो घृतं
तं घृतं वस्य धाम घृतं वस्य धाम धाम अनुशोधमावह अनुशोधमावह
वस्य धाम अनुशोध ध मा
वह अनुशोधमावह मा दयेत्सो स्वाहा मा दयेत्सो स्वाहा
ब ब बह मा दयत्स्व
मा दयेत्सो स्वाहा।
स्वाहा।
कृतं बिर्ख भव्यभ्यम्म
कृतं वृख
बिर्ख भव
भव
बिर्ख भव आधा ब व भव छिहव्यम्म
भव भव छि हव यम
हव्यम्म कृतं वृषभ छिहव्यम्म इति मन्त्रेण घृतं क्षिपेत।
मह इति मन्त्रेण
तेन घृतं क्षिपेत। यति भइसकेपछि हामीहरूले अनि जौ तिलहरू पनि त्यसमा हालेर पवित्रको कुशको पवित्र राखेर अनि त्यसपछि गायत्री मन्त्रद्वारा अनि अभिमन्त्रण गर्नु।
घृतं क्षिपेण।
पापम देह तिष्ठति मामके प्राशनं च पञ्चगव्यस्य दत्यग्निरिवेन्दनम भनेर अनि पञ्चगव्य प्राशन गरेर हात धुनुपर्छ।
के मन्त्र के रे? के ओम
ओम यस्तो गस्तिगतं पापम गस्तिगतं पापम पापम देहे
यस्तो गस्ति गतम पापम देहे
तिष्ठति तिष्ठति
तिष्ठति मामके
मामके प्राशनात्
प्रासनात्
पञ्चगव्यस्य
पञ्चगव्यस
दत्याग्निरिवेन्दनं त्याग्निरिवेन्दनं
दहत्याग्नि रिबेन्धनम।
धनम भनेर शिरमा पहिला लगाएर अनि चाहिँ नि सबै ठाउँ छर्किएर पञ्चगव्य प्राशन गर्नु।
सुन
यो कुनै पनि कर्म गर्नुभन्दा अगाडि हामीहरूको वैदिक नियम वैदिक संस्कार अनुसार हामीले यो कर्म गरेपछि मात्रै पूजामा प्रवेश गर्नुपर्छ। हाम्रो यज्ञ अनुष्ठान वैदिक नियम वैदिक संस्कार अनुसार पञ्चगव्य प्राशनको ठुलो महत्त्व रहेको छ भन्दै आजको यो कार्यक्रमबाट ओम गन्धद्वारान् दुरादर्खां नित्यपुष्टां करिष्णीं ईश्वरीं सर्वभूतानां तामियोपवये श्रियम।
एकैछिन। ओम गन्धद्वारान दुरादर्खाम नित्यपुष्टाङ करिष्णीम ईश्वरीं सर्वभूतानां तामयोपवये श्रियम।
यसरी चाहिँ नि सबै मन्त्रलाई यसरी नै मैले चाहिँ नि
एउटा घोकाउनु नि मलाई, एउटा घोकाउनु नि।
ल ओम पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसव उत्पुना म्यछिद्रेण
ओम पवित्रेस्थो वैष्णव्यो सवितुर्वः प्रसव उत्पुना मेच्छिद्रेण
पवित्रेण सूर्यस्य रश्मिभिः देवीरापो अग्रे गुभो
पवित्रेण सूर्यस्य रश्मिभिः देवीरापो अग्रे गुबो अग्रे गुबो
अग्रे गुभो अग्रे पुभोग्र
अग्रे पुबोग
इममध्य
इममद्ध
यज्ञन्न
यज्ञन्न यताग्रे यज्ञपति गम सुधातुं यज्ञपतिं
यताग्रे यज्ञपति गं सुधातुं यज्ञपतिं देवयुजम्म।
देवयुजम्मः। अब लाइन लाइन गरेर
अब
ल भयो, बिदा माग्नु नि त्यसो भए।
यति मात्रै, अरू यति यो दुईटा मात्रै पढाएको देखाएको, अनि त त्यहाँ अब को हुन्छ
ल ल, अब बिदा माग्नु
ल होइन अहिले मागिसक्यो बिदा।
फेरि माग्नु
ल सम्पूर्ण भक्तजनहरूमा म आजको यस यो संस्कृत क्लासबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
भयो भयो।
भयो, यो एपिसोड सिद्धि यो त राम्रो होला जस्तो छ।
यसरी हो क्या भन्ने भनेको, त्यो गर्ने
बल्ल चाहिँ सबैले हुन्छ।